यो सिजनको फाइनल एल क्लासिको पनि हामीले हेरिसकेका छौँ, जुन पर्फर्मेन्समा लिड लिएको रियल म्याड्रिडले पछि बोटल हुँदै चाहिँ गेम हार्न पुग्यो। त्यति कुरा गर्ने हो भने यो सिजन चाहिँ यी दुई टिम बिचमा चारवटा एल क्लासिको म्याचहरू भयो, जसमा चाहिँ फर्स्ट म्याच भएको थियो लालिगाको पहिलो म्याच नै भएको थियो। लालिगाको म्याचमा चाहिँ जब रियल म्याड्रिडले चाहिँ 4 खान पुग्यो आफ्नै होममा, त्यसपछि चाहिँ कमब्याक गर्छ कि भन्ने थियो सुपर कोपामा, त्यहाँ पनि 5-2 हार्यो, जसमा सेज्नीले रेड कार्ड पाएको थियो। त्यसपछिको गेममा चाहिँ कोपा डेल रेको फाइनलमा जुन कुन्डेको लास्ट 117 मिनटमा जुन गोल हानेको थियो त्यसले विन गरेर चाहिँ बार्सिलोनाले कोपा डेल रे ट्रफी जितेको थियो। त्यो लगत्तै चाहिँ अब एउटा एल क्लासिको अर्को देख्न पाइन्छ लालिगाको 35औं म्याचमा भन्ने भएको थियो। अब गेममा दुइटै टिमको केही इन्जुरीले सताएको थियो। बार्साको पनि लेभन्डस्की टोटल्ली फिट छैन, त्यस्तै अब यिनीहरूको त धेरै रुडिगर, मिलिटाओ, कबाल धेरै प्लेयरहरू छैन, कामाभिङ्गा धेरै धेरै प्लेयरहरू बाहिर नै छन्। त्यसैले चाहिँ अलि रियललाई चाहिँ गाह्रो नै हुन्छ कि जस्तो लाग्थ्यो, बट भयो पनि त्यही। अब भयो पनि त्यही भन्दाखेरि अब डिफेन्सिभली पुरै चुकेको हो। राउल एसेन्सो भयो, फ्रेङ्क गार्सिया, अनि त्यसपछि चुआमेनी, लुकस भास्कसको त कुरै छोडौँ, जुन उसले मिस गरेर रफिनाले गोल हान्यो। सेम त्यो ब्राहिम डायजको जस्तै पर्फर्मेन्स, त्यस्तो राम्रो पर्फर्मेन्स नहुँदा पनि बाप्पे चाहिँ त्यहाँबाट एउटा हिरा भएर निस्किएको थियो हिजो रियल म्याड्रिडको लागि। मैले भने नि लाइफमा धेरै स्ट्रगलहरू हुन्छ, धेरै आफ्नो समस्याहरू हुन्छ, प्रब्लम हुन्छ, मान्छेले के के फेस गरेर हुन्छ, बट त्यो बिचबाट पनि तपाईँ बाहिर आएर चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन सक्नुहुन्छ भने त्यहाँदेखि you are the true one. जसमा चाहिँ एम्बाप्पेले हिजो प्रुभ गरेको छ, जुन उसको पर्फर्मेन्स छ, जुन उसको पेस छ, जुन उसले बार्साको डिफेन्सलाई बिट गर्दै चाहिँ बल अगाडि लियो, धेरै राम्रो पर्फर्मेन्स गरेर चाहिँ एम्बाप्पे चाहिँ हिजो स्ट्यान्ड आउट भएको छ। फर्स्ट हाफ खेलेको सेबालोसको 3.5 रेटिङ आउट अफ 10 छ। कस्तो खेल्यो होला अब उसको पर्फर्मेन्स हेर्ने हो भने उसको एकदम खराब पर्फर्मेन्स, न पास मिलेको थियो न केही मिलेको थियो, जुन उसले बल लुज गरिरहेको थियो बेला बेलामा, अनि जुन बाप्पेसम्मको उसको कोल्याप्स थियो त्यहाँनिर भएको, अनि भलबाडेले पनि त्यस्तो स्ट्यान्ड आउट पर्फर्मेन्स दिन सकेन हिजो। फ्रेन्क ग्रासिया त गाह्रै नै पारेको थियो लमिन यामालले, बट ओके भास्करलाई रफिनाले त्यस्तै छ। अब यिनीहरू यस्तो यस्तो भएको थियो। फर्स्टको 13 मिनटमा लिड लिइसकेको थियो, त्यो लिडलाई चाहिँ बरकरार राख्न सकेको भए चाहिँ जित्थ्यो होला मेरो विचारमा। तर यो सिजन जुन रेमोन्टाडा बार्सिलोनाले गरिरहेको छ, the whole रेमोन्टाडा तपाईँहरूले युज गर्नुभयो, हाम्रो लागि काम लाग्यो। Thank you so much Madrid. Ferran Torres हिजो एकदम बवाल पर्फर्मेन्स गरेको मान्छे है। फ्रान टोरेसको चाहिँ यस्तो पर्फर्मेन्स कमै आउँछ, बिरलै आउँछ। त्यो कमेन्टेटरले भनिरहेको थियो यस्तो प्लेयर जो लेभन्डस्कीको छायामा छ, जो लेभन्डस्कीको ब्याकअपको रूपमा युज भइरहेको थियो, त्यस्तो प्लेयरको चाहिँ पर्फर्मेन्स आउनुपर्छ भन्दा भन्दै पनि यस्तो राम्रो पर्फर्मेन्स निकाल्यो उसले। पर्फर्मेन्स निकाल्नको लागि रफिनालाई दुईवटा एसिस्ट दियो। लमिन यामालको पर्फर्मेन्समा त्यस्तै राम्रो। लमिन यामालको जुन राइट साइडबाट उसको पेस छ, जुन उसले चाहिँ डिफेन्डरलाई जुन ड्रिबल गरेर अगाडि लिन सक्छ, जुन उसको कर्भले हान्ने तरिका छ, जुन कोटवाले जज गर्दा गर्दा पनि गोल खाएको तरिका छ, Lamine Yamal that's why he is the best player in the world currently. एकदम राम्रो ब्यालोन्डोर जिते पनि डिजोङको पर्फर्मेन्स म जहिले हेर्न चाहन्छु क्या, जुन उसले क्याप्टेन एम्बर लगाएर चाहिँ जुन पर्फर्मेन्स गरिरहेको छ, जुन उसको प्रेजेन्स छ पिचमा विथ पेड्री, धेरै राम्रो धेरै राम्रो धेरै राम्रो। पेड्रीको पर्फर्मेन्स 1 एसिस्ट दिएको थियो। ओल्मो त्यस्तो बाहिर देख्न त सकेन, बट अलि उसको चाहिँ खै केमा हो समस्या चाहिँ जस्तो लाग्छ कि मलाई जहिले, बट ऊ चाहिँ अरू गेमहरूमा अब आउँछ होला। ओल्मोको चाहिँ अलिकता सुधार्नु चाहिँ पर्ने थियो। अनि मार्टिनले चाहिँ, मार्टिनको कुरा गर्ने हो भने मैले योभन्दा अगाडि चाहिँ यो मान्छेलाई त त्यस्तो म डिमोटिभेट गर्दैन जस्तो लाग्छ कि। अब मैले यहाँ भने सुन्ने मान्छे 8-10 जना मान्छेले के सुन्यो भन्दाखेरि अब मार्टिन यस्तो प्लेयर रहेछ भनेर चाहिँ उसलाई त्यस्तो नसोच्छन् भनेर चाहिँ म उसको बारेमा त्यस्तो केही भन्दैन। बट सरी मार्टिन होइन, मार्टिनको जुन पर्फर्मेन्स छ त्यो बाल्डेभन्दा कैयौँ गुणा पछाडि छ कि। जुन बाल्डे पिचमा आउँछ नि पछि सेकेन्ड हाफमा मार्टिनलाई बसाएर, त्यसपछिको बाल्डेको जुन पेस छ, जुन मिड एरियाबाट जुन उसले बल लडाउँदै गुडाउँदै अगाडिसम्म ल्याएर चाहिँ ओपोजिसन बक्ससम्म पुर्याउने हिम्मत राख्दछ बाल्डेमा, त्यो चाहिँ मार्टिनमा छैन। उसलाई चाहिँ हामीले अब सेन्टर ब्याकतिर सिफ्ट गरेको भए के हुन्थ्यो भनेर चाहिँ मैले दाजुसँग कुरा गरेको थिएँ। कुरा हो, एज अ कुरा गर्दा पनि के भयो र उसलाई सिफ्ट गर्दा पनि राम्रो हुन्छ भने इनिगो मार्टिनेजको रिप्लेसमेन्ट पनि हुनसक्छ आउने गेमहरूमा। रफिनाले अलिक पावर सट हानेर चाहिँ उसलाई बल कन्ट्रोल गरेर चाहिँ भित्र डिबक्स एरियाभित्र निकाल भन्छ जब, तब उसले त्यो पेस चाहिँ कन्ट्रोल गर्न सक्दैन, ब्याक पास गर्छ। यही नै उसको मेन गल्ती हुन्छ। जुन उसले चाहिँ इन्टर मिलानसम्मको म्याचमा दुईवटा एसिस्ट दिएको थियो, त्यस्तै एसिस्ट दिन खोजिरहेको हुन्छ, बल चाहिँ लो बल पनि दिइरहेको हुन्छ, बट त्यसको बलबाट चाहिँ कमै नै गोल आउँछ। अलिकता यसमा सुधार्नु पर्नेछ। अनि इनिगो मार्टिनेजले पनि केही बेटर गर्न सक्थ्यो हिजो। हाइलाइन ट्र्याप भन्दा भन्दै गोल खाएको थाहै हुँदैन, यति धेरै गोल खाइसकेका छौँ यो सिजन। अनि पछिल्लो दुई गेमकै कुरा गर्ने हो भने 7 गोल खाछौँ, 7 गोल हानेका छौँ।
तर एउटा गेम हार्यो, एउटा गेम जितेको छौँ, त्यस्तो भएको छ। कुबार्सी फर्स्ट बल त मिस्टेक नै भयो कुबार्सीबाट। कन्फिडेन्स भएको defender at the age of 18 you play as a Barcelona main defender, centre ब्याकको रूपमा खेलिराख्नु भएको छ। अनि त्यस्तो त्यस्तो सानो सानो मिस्टेक छ, त्यही माथि यतापट्टि बाप्पे छ जसले यत्रो यत्रो चान्स पाए पनि छोड्दैन कि, सानो सानो गल्तीले पनि उसले गोल हान्न सक्छ, ह्याट्रिक हानेर गयो। त्यही कुरा वर्ल्ड कप फाइनलमा पनि गरेको थियो। बार्सिलोना फ्यान र अर्जेन्टिना फ्यानको चाहिँ ढुकढुकी बढाएको एकमात्र प्लेयर हो एम्बाप्पे। यस्तो राम्रो पर्फर्मेन्स गर्छ उसले, जहिले ठुल्ठुलो गेमहरूमा चाहिँ आफ्नो पर्फर्मेन्स गरेर देखाउँछ। यस्तो स्ट्यान्ड आउट हुने प्लेयर हो जसले जति जे भने पनि उसको बारेमा, बट न त्यो कसैमा डिस्कस गर्ने न केहीको कुरामा उ गर्ने, आफ्नै दुनियाँमा खेल्ने प्लेयर होइन, आफ्नो धुनमा खेल्ने प्लेयर जस्तो लाग्छ एम्बाप्पे। त्यसैले त उसलाई कसैले त्यत्तिकै हेट चाहिँ गर्न सक्दैन नै। अब त्यो फ्यान बिचमा आफ्नै हुने कुरा छुट्टै हो। त्यस्तै कुरा गर्ने भने इरिक ग्रेस इन्टर मिलानसम्मको गेममा भयो, न भ्यालाडोलिडसम्मको म्याचमा भयो, हिजोको म्याचमा फेरि गोल हानिहाल्यो, अस्ति पनि गोल हानेको थियो। जुन उसको प्रेजेन्स थियो, लमिन यामाललाई के भनिरहेको थियो, हरेकचोटि लमिन यामालले मलाई दौडायो मात्रै, अगाडि मात्रै बोलायो, कहिले पास दिएन भनिरहेको थियो, म गोल हान्थेँ भनिरहेको थियो, बट एउटा गोल हानिसकेको छ। उसको गोल आउनु नै ठुलो कुरो हो। जबदेखि उसले बेनिफिकासम्म 2022-23 को सिजनमा रेड कार्ड पायो, त्यो पछि जुन इरिक ग्रासिया देख्यो, पछि बिचमा जिरोना गयो, जिरोना गइसकेपछि रिटर्न हुन्छ जब, अनि उसले के भनिरहेको थियो भन्दाखेरि ना म कोमोमा जान्छु भनेर भनेको थियो। ह्यान्सी फ्लिकले मेरो प्लानको मेन प्लेयर मध्ये त पनि पर्छस् भनेर चाहिँ उसलाई यतै बसाएको थियो। अनि त्यसपछि सेज्नीको कुरा गर्ने हो भने सेज्नी चाहिँ हाम्रो बेटर चोइस किपर हुन सक्दैन अर्को सिजन, यो चाहिँ म भन्न सक्छु। टर स्टेगेन आउँछ होला, त्यो आफ्नो ठाउँमा छ, बट सेज्नीले धेरै नै गोल खाएको छ। अलि त मलाई लागेको थियो हिजो अलि लेजी नै खेलेको थियो, उसको सेभ चाहिँ गरेको थियो होइन, दुईवटा सेभ गरेको थियो, बट तिन चार कन्सल्ट गर्यो, धेरै गोल खाइसकेको छ आएपछि। कति गोल खायो भन्दा पनि अब उसलाई चाहिँ त्यो कुराको मतलब छैन होला, टिमले जितिरहेछ, आफ्नो खेलिरहेको छु भन्ने भइरहेछ होला, बट यति धेरै गोल खानु पनि ठिक होइन क्या। धेरै प्लेयरहरूले गोल त हानिरहेको छन्, त्यसैले पो बचिरहेको छु त, होइन भने त गोल हान्नु सकेन भने पछाडि हामीले हार्न पनि सक्छ। रियल म्याड्रिडबाट कुरा गर्ने भने लुका मोड्रिच आएको थियो, लुका मोड्रिचले राम्रो पर्फर्मेन्स गर्न खोजिरहेको थियो, बट त्यो भएन। ब्राहिम डायजले पनि ठिक ठिकै सेकेन्ड हाफमा आएको थियो, इन्ट्रिक पछि आएको थियो अलि, अनि एउटा प्लेयर आएको थियो भिक्टर मोनोज भन्ने एउटा प्लेयर आएको थियो, त्यसले त्यो गोल हानेको भए म्याड्रिड चाहिँ गेममा 4-4 ड्र हुन्थ्यो होला, अर्कै ठाउँ हान्यो। ऊ जस्तो प्लेयरहरू नेक्स्ट सिजनमा चाहिँ रियलको लागि चाहिँ चाहिने प्लेयरहरू हुन्, अलोन्सोको अन्डरमा जुन पर्फर्मेन्स गर्नेवाला छन् अर्को सिजन हेरौँ। अनि त्यसपछि आर्डर गुलेरको पर्फर्मेन्स हिजोको गेममा बिर्सन लायक थियो उसको लागि। त्यस्तै भलबाडे भयो, बेलिङ्गम भयो, सेबालस भयो, यिनीहरूले चाहिँ पर्फर्मेन्स चाहिँ गर्न सकेनन् त्यस्तो स्ट्यान्ड आउट पर्फर्मेन्स जुन उनीहरूबाट आशा गरेको थियो मेन मेन प्लेयर हुन् भनेर, त्यो चाहिँ भएन। अनि बार्साको लागि पनि सेकेन्ड हाफमा आएको थियो अलेक्जेन्ड्रो बाल्डे आएर जुन प्रेजेन्स धेरै पछि ल बाल्डेको कमी चाहिँ भएको हो इन्टर मिलानसम्मको गेममा भन्ने भएको थियो। क्रिस्टेसन आएर पनि ठिक ठिकै राम्रै खेलेको थियो। अनि फर्मिन लोपेजको कुरा के गरौँ, गोल हान्यो, बर्थडे बोय सेलिब्रेट गर्न गयो, बट आफ्नो ह्यान्ड थोरै लागेर चाहिँ गोल क्यान्सल भयो। बवाल हानेको थियो है त्यहाँनिर, बवाल गोल त बवाल हानेको थियो। ऊ चाहिँ हाम्रो लागि चाहिने प्लेयर हो, धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट प्लेयर हो, बेन्च प्लेयर हो भए पनि जुन उसको प्रेजेन्स हुन्छ सेकेन्ड हाफमा, जुन उसले आएर गेममा आफ्नो त्यो स्किल देखाउँछ, सब देखाउँछ, जुन उसको प्यासन छ बार्सिलोनाको लागि, त्यसको लागि उसको लागि त सदैव माया छ मेरो लागि त फर्मिन लोपेजको। हेक्टर फोर्थको पनि त्यस्तै छ, पछि आएको थियो, त्यस्तो अब टाइम पनि थिएन धेरै। यति कुरा गर्ने भने बार्साले चाहिँ विन गरिसकेको छ 4-3 एग्रिगेटले 2-0 को लिड लिएको थियो 13 मिनटमा। त्यसपछि लगातार जुन रफिना दुईटा अनि एउटा इरिक ग्रासिया अनि लमिन यामालले गोल हान्छन्। फेरान टोरेसले 3-3 एसिस्ट दिएको थियो। यो मान्छे पागलै भयो सोचेको थिएँ मैले, कहिले पर्फर्मेन्सै गर्दैन, कहिले पर्फर्मेन्स गरेपछि व्यापकै पर्फर्मेन्स गर्ने, ह्याट्रिक हान्ने खालको पर्फर्मेन्स गर्ने, विनर गोल हान्ने खालको पर्फर्मेन्स गर्ने गरिरहेको हुन्छ। यसको लागि चाहिँ म मान्छु यो प्लेयरलाई एकदम मेहनती के, ट्रेनिङमा पनि सबभन्दा धेरै मेहनत गर्ने प्लेयर ऊ रफिना पर्छन् के। आफ्नो पछिल्लो 5वटा गेममा चाहिँ 12 गोल हानिसकेको छ भने लेभन्डस्की चाहिँ 25 गोल छ, तर एम्बाप्पेले चाहिँ उछिनेर अगाडि गइसकेको छ पिचिची अवार्डको लागि। 3टा गेम बाँकी नै छ, अर्को गेमबाट लेभन्डस्की स्टार्ट गर्न सक्छ। बार्साले चाहिँ अब आफ्नो बेन्च प्लेयरलाई खेलाउँछ कि 2 पोइन्ट पाइसक्यो भने भन्ने लागिरहेछ, हेरौँ के हुनेवाला छ। अनि कुरा गर्ने हो भने म रेफ्रीको त्यस्तो त्यो क्रिटिसाइज गर्ने मान्छे त होइन, बट हिजोको गेममा धेरै त्यस्तो मोमेन्टहरू आए जहाँ रेफ्री चाहिँ बार्सिलोनाको ओपोजिसनमै खेलाइरहेको जस्तो लागिरहेको थियो। फर्स्टको जब बाप्पेको त्यहाँनिर पेनाल्टी हुन्छ त्यति बेला ऊ अलरेडी नै अफसाइड थियो कि, सेज्नीले खुट्टा हाल्छ त्यति बेला लड्छ, त्यो अफसाइड नै हेर्दैन। त्यसपछि अर्को कुरा गर्ने हो भने बाप्पे त्यहाँभित्र डाइभ हान्छ, फ्रेङ्की डिजोङले ट्याकल गर्छ डिबक्स एरियाभित्र, पेनाल्टीको लागि डाइभ हान्छ, त्यति बेला चाहिँ अफसाइड भनेर चाहिँ येलो कार्ड दिँदैन, त्यो ठिकै छ, धेरै छ। अनि त्यसपछि चुवामेनीको जुन ह्यान्डबल छ भिएआरबाट हेर्दा पनि त्यो ह्यान्डबल भएन अरे कि म के भनौँ, अचम्म लागिरहेको थियो मलाई। म धेरै यो क्रिटिसाइज चाहिँ नगरौँ यिनीहरूको बारेमा, धेरै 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 यो सिस्टमसम्म चाहिँ लड्नै पर्छ जस्तो लाग्छ मलाई। जुन बार्सिलोनाले चाहिँ पछिल्लो केही वर्ष यता चाहिँ यस्तै गरी कति गेममा पोइन्ट ड्रप गरेका छन् त, अनि त्यही माथि म्याड्रिडको अगेन्स्टमा यस्तो भयो भने चाहिँ आफैलाई हेर्नलाई पनि अर्कै खालको हुन्छ। फर्स्टको मिनटमा लिड लिँदा लिँदा पनि बार्सिलोनासम्म हार्न पुग्यो रियल म्याड्रिड। यो सिजन फेरि एकचोटि बाप्पेको पर्फर्मेन्स खेर गयो भन्छु हिजो। म चाहिँ खुसी नै छु, यो सिजन 4-0ले विन गरिसकेको छ। एउटा टिमको लागि यत्रो वर्षदेखि सङ्घर्षित टिमको लागि जुन पर्फर्मेन्स बार्सिलोनाले दिँदै आइरहेको थियो त्यो आइरहेको थिएन। पर्फर्मेन्स 1-0ले डाउन भएपछि त्यो मोरल अर्कै हुन्थ्यो पहिला, बट ह्यान्सी फ्लिकको एरामा चाहिँ त्यति हुन दिएको छैन। अब यामाल भयो, रफिना भयो, त्यसपछि फेरान टोरेस भयो, सबै प्लेयर छन्, एरिक गार्सिया, यिनीहरूलाई thank you भन्छ, किनकि जुन पर्फर्मेन्स हिजोको हामीले हेर्न पायौँ एब्सोल्युट सिनेमा नै थियो। पछि जब बाप्पेले गोल हानेपछि अर्को गोल हानेपछि ड्रसम्म हुनेवाला थियो, मजा आउनेवाला थियो, तर डोमिनेट चाहिँ बार्सिलोनाले गरेकै नै हो, किनकि यत्रो पोजिसन राखिसक्दा पनि होइन बार्साले रियलको अगेन्स्टमा 62% पोजिसन राखेको थियो, 32 सुट हानेको थियो, 9 अन टार्गेट हानेको थियो। त्यति गोल गएको भए के हुन्थ्यो होला जस्तो लाग्थ्यो। चारवटा त बिग चान्स नै क्रिएट गरेको थियो। एज अ प्लेयर दुईवटा मात्रै स्ट्यान्ड आउट पर्फर्मेन्स गरेको थियो, त्यो हो भिनी र एम्बापे उताबाट, यताबाट चाहिँ सबैको पर्फर्मेन्स राम्रै थियो। हाम्रो डिफेन्स अलि विक नै छ, सेन्टर ब्याक र लेफ्ट ब्याक अलि विक नै थियो। राइट ब्याकको रूपमा एरिक गार्सियाले राम्रो पर्फर्मेन्स गरेको थियो, एकदम राम्रो। यो सिजन चाहिँ अब 2 पोइन्टको आवश्यकता छ बार्सिलोनालाई। हेरौँ के के हुनेवाला छ। Thank you everyone for watching my video, thank you so much. आज चाहिँ भन्छु भिस्कल बार्सा, भिस्कल क्याटालुनिया।